The dark फाइलको विषयमा जोडिएर आउनुभएको एक पात्र हुनुहुन्थ्यो कैलाश सिरोहिया। कैलाश सिरोहियाको धेरै विगतहरू नराम्रो छ। कैलाश सिरोहिया विगत नराम्रो भएकै कारणले गर्दा इन्डियाबाट लखेटेर चाहिँ यहाँ निर्वासनको जीवन बिताउन आएको मान्छे हो। घाँसीराम माडवारी भन्ने सिरोहिया उहाँ हुनुहुन्छ। उहाँको बुवा चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। चाहिँ इन्काउन्टर गर्नको लागि प्लान गरेको थाहा पाइसकेपछि त्यहाँबाट भागेर नेपाल आएको मान्छे हो। घाँसीराम माडवारी, उहाँले चाहिँ माडवारी लेख्नुहुन्छ। माडवारी चाहिँ त्यतिखेर नेपालमा आएर आफ्नो छोरालाई जनकपुरतिर चाहिँ ल्याएर सेटलमेन्ट गरिदिएर राखिदिएर उहाँ नेपालबाट फर्केर जानुभयो। जम्मा नेपालमा उहाँको बुवा 3 पटक आउनु भएको छ। The dark फाइलसँग केही रिलेटेड भएर आयो। धेरै मान्छेहरूले पनि यो क्वेसन गर्नुहुन्छ। हिजो पनि पत्रकार मित्रहरूले सबैजनाले सोध्नु भएको छ। अहिले सरले पनि मलाई यो विषय प्रस्ट्याउनुहोस् है भनेर भन्नुभयो। The dark फाइलको विषयमा जोडिएर आउनुभएको एक पात्र हुनुहुन्थ्यो कैलाश सिरोहिया। कैलाश सिरोहियाको धेरै विगतहरू नराम्रो छ। कैलाश सिरोहिया विगत नराम्रो भएकै कारणले गर्दा इन्डियाबाट लखेटेर चाहिँ यहाँ निर्वासनको जीवन बिताउन आएको मान्छे हो। उहाँको जन्म तपाईँको चाहिँ इन्डियाको उत्तर प्रदेशको बहराई जिल्ला सिसवाडा गाउँमा जन्मिएको मान्छे उहाँ। सिसवाडा गाउँमा जन्मिएको भएर उहाँले त्यसलाई अपभ्रंशमा राखेर सिरोहिया बनाउनु भएको हो। उहाँ चाहिँ 2000 तपाईँको चाहिँ 2000 यो सुरुमा जुन चाहिँ नेपाल उहाँ आउनुभयो, आउँदाखेरि घाँसीराम माडवारी भन्ने सिरोहिया उहाँ हुनुहुन्छ। उहाँको बुवा चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। त्यहाँनिर चाहिँ उहाँको पार्टनर तत्कालीन भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहको भतिज अभय प्रताप सिंहसँग चाहिँ उहाँको एकदम राम्रो सम्बन्ध थियो। कैलाश सिरोहिया त्यतिखेर सानो सानो भए पनि उहाँ ट्यालेन्ट खालको मान्छे। उहाँले चाहिँ त्यहाँको उहाँको बुवा र उहाँ त्यहाँ चाहिँ जुन उहाँ हुनुहुन्थ्यो त्यहाँको चाहिँ प्रधानमन्त्रीको भतिजो, उहाँसँगको एउटा राम्रो सम्बन्धले गर्दा अभय प्रताप सिंहसँग उहाँले मिलेर साह्रै मिलेर काम गर्नुभयो। काम गर्दै जाँदाखेरि त्यहाँनिर के भयो, उहाँहरू बिचमा मनमुटाव भयो। मनमुटाव भइसकेपछि पछाडि उहाँले आफ्नै साथीलाई घात प्रतिघात गर्न थाल्नुभयो। त्यो घात प्रतिघात गरिसकेपछि पछाडि उहाँले चाहिँ उत्तर प्रदेशको प्रहरीलाई चाहिँ अभय प्रतापले चाहिँ सुराकी गर्न लगाएर त्यहाँ चाहिँ इन्काउन्टर गर्नको लागि प्लान गरेको थाहा पाइसकेपछि त्यहाँबाट भागेर नेपाल आएको मान्छे हो। घाँसीराम माडवारी, उहाँले चाहिँ माडवारी लेख्नुहुन्छ। माडवारी चाहिँ त्यतिखेर नेपालमा आएर आफ्नो छोरालाई जनकपुरतिर चाहिँ ल्याएर सेटलमेन्ट गरिदिएर राखिदिएर उहाँ नेपालबाट फर्केर जानुभयो। जम्मा नेपालमा उहाँको बुवा 3 पटक आउनु भएको छ। केही समय केही समय बस्दै फर्केर जानुभयो। उहाँको देहावसान भइसक्यो। अनि त्यति बेलाका अब यो घटनाक्रम त्यसरी आयो। उहाँ चाहिँ नेपाल आएर चाहिँ कार्पेटहरू यस्तो यस्तोको काम सुरु गर्नुभयो। त्यो काम गर्दा गर्दै उहाँले चाहिँ अब पत्र पत्रिकामा काम हात हाल्नलाई थाल्नुभयो। त्यतिखेर तत्कालीन चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो योगप्रसाद उपाध्याय। 2046 साल 12 महिना 24 गते नेपालको चाहिँ गृहमन्त्री हुनुभएको थियो। अनि उहाँले 2048 साल 2 महिना 14 गते उहाँको पद गयो। त्यो बिचमा चाहिँ उहाँले चाहिँ जनकपुरमा एकजना चाहिँ अब चिनेको मान्छे, यता पनि पत्रकारको लाइनतिर काम गरेको मान्छे, अनि यो कसरी चाहिँ योसँग कनेक्सन हुन्छ भनेर उहाँहरूले खोज्दै जाँदाखेरि चाहिँ तपाईँको नेपालमा बसिरहनु भएको चाहिँ इन्डियन एक्सप्रेसबाट रिपोर्टिङ गर्ने इन्डियन एक्सप्रेसको रिपोर्टर र नेपालमा चाहिँ यो केही बाहिरी पैसाहरू लिएर आएर मिडिया खोलेर चाहिँ काम गरिरहनु भएको श्याम गोयङ्का भन्ने यहाँहरू सबैले सुन्नुभएको छ। कान्तिपुरको त्यतिखेरको फाउन्डर हुनुपर्छ उहाँ, अथवा त्यसको के चाहिँ लगानीकर्ता हुनुपर्छ। उहाँहरूसँग मिलेर काम गर्न थाल्नुभयो कैलाश सिरोहियाले। त्यो हुँदै गएपछि श्याम गोयङ्कासँग उहाँले काम गर्दै जानुभयो, काम गर्दै जानुभयो। नेपालको बारेमा नेपालको चाहिँ राजनीतिक ब्युरो हेरेर चाहिँ उहाँले इन्डिया लगायतको विश्वभरिलाई चाहिँ समाचार दिनुहुन्थ्यो श्याम गोयङ्काले। उहाँसँगको सम्बन्ध बिग्रिएपछि श्याम गोयङ्काको चाहिँ सम्पूर्ण स्वामित्व चाहिँ के भन्छ हाम्रो चाहिँ कैलाश सिरोहियाले हातमा पार्नुभयो। हातमा पारिसकेपछि पछाडि त्यो हात पार्नेभन्दा अगाडि उहाँले के गर्नु भने त्यो चाहिँ नेपालको नागरिकता लिनको लागि उहाँले ठुलो जालझेल एकदम मचाउनु भयो। 2047 साल भदौ 25 गते रियल डेट चाहिँ त्यो हो, तर त्यतिखेरका चाहिँ प्रशासकहरू शासकहरूलाई चाहिँ प्रलोभनमा पारेर तपाईँको चाहिँ एकजना चाहिँ जनकपुरका जमिनदार मान्छे, उनको नाम समथिङ रामराजा यादव या शाह के हुनुपर्छ, उहाँको अगुवाईमा महेन्द्र नारायण निधिको मिले महत्त्वमा चाहिँ 2047 साल भदौ 25 गतेको डेट हो, तर फाइलमा चाहिँ 2036 साल, सरी 2036 साल 5 महिना 25 गते बनाएर रजिस्ट्रेसन गरेर नागरिकता ल्यायो उहाँले। अब यो छानबिनको क्रममा छ, अदालतले पत्ता लगाउँछ।
तर त्योभन्दा अगाडि यहाँ आइसकेको विषय मात्रै मैले प्रश्न बनाउन खोजेँ। 10 वर्ष 11 वर्षको अगाडिको मिति राखेर उहाँले पछिल्लो मितिमा नागरिकता लिनुभयो। त्यसबाट पछाडि प्रतिलिपि लिएका छन्, प्रतिलिपिका कुराहरू छन्। काठमाडौँमा उहाँले आफ्नो सम्पत्ति जोड्नुभयो, जोडिसकेपछि पछाडि विभिन्न प्रकारका लगानीहरू उहाँहरूले भित्र्याउनु भयो, राम्रो बाटोबाट भित्र्याउनु भयो, नराम्रो बाटोबाट भित्र्याउनु भयो, जनताले बुझिसकेको छ यो कुरा। ती सबै कुरा भइसकेपछि नेपालको बारेमा उहाँहरूले चाहिँ विदेशी निकायहरूसँग, चाहिँ विदेशी विभिन्न सङ्घ संस्थाहरूसँग, विदेशी सरकारहरूसँग नेपालका आन्तरिक सूचनाहरू चाहिँ विभिन्न प्रकारका चाहिँ गोपनीयताका कुराहरू, सार्वभौमका कुराहरूमा पनि उहाँहरूले कहिल्यै पनि सुरक्षित राख्नु भएको छैन। हिजोको इतिहासमा नि कान्तिपुरले राखेको छैन, हिजो आज पनि छैन। र अहिले तत्कालको समयमा पनि कान्तिपुरले धेरै ठुलो बदमासीहरू गरिरहेको छ। नेपाल सरकारलाई यति ठुलो पेलान पारेको छ कि उसको अन्डरमा तिनैवटा निकायहरू अन्डरमा छन् अहिले। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका समेतलाई उसले आफ्नो कब्जामा राख्छ। कुनै सांसदले चाहिँ कैलाश सिरोयाको बारेमा बोल्यो भने तेरो यो चाहिँ रेकर्ड छ भनेर उसले ब्ल्याकमेलिङ देखाउन थाल्छ। उसलाई भरे बेलुका फोन गर्छ, आज संसदमा बोलोस् कुनै सांसदले, भरे बेलुका तेरो चाहिँ यो काण्डको चाहिँ फाइल मसँग छ ल है, त चुप लागेर बस, होइन भने बोल्दिन्छु। भोलिपल्टबाट त्यो सांसदले पनि बोल्न नसक्ने अवस्था चाहिँ उसले सिर्जना गरेको छ। अदालतमा त्यस्तै गरेको छ। न्यायाधीशहरू, कुनै पनि न्यायाधीशले चाहिँ निष्पक्ष तरिकाले बोल्न सक्दैनन्। त्यस्तै गरी कार्यपालिका, अब तपाईँको चाहिँ तल स्थानीय तहका चाहिँ जनप्रतिनिधिले चाहिँ उसको विरुद्धमा बोल्न सक्दैन। त्यस्तो प्रकारको चाहिँ सिन्डिकेट, एउटा चाहिँ सिन्डिकेट लगाइएको छ। भएका पार्टनरहरू कान्तिपुरमा जसले पहिला चाहिँ सेयर लगानी गर्नुभएको थियो ती सबैलाई त्यहाँबाट गलत्याएर निकालिएको छ। के पार्टनरहरूलाई निकाल्दाखेरि चाहिँ सम्मानजनक निकाल्नु पर्दैन? कर्मचारीको चाहिँ श्रम शोषण गर्ने कैलाश सिरोहियालाई चाहिँ अहिले रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला, अनि चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिल, अनि यो चाहिँ के भन्छ अर्को यो हाम्रो पत्रकार महासङ्घ जस्ता सङ्घ संस्थाहरू अफिसमा गएर उसलाई पक्राउ पुर्जी अदालतले दिएको हो नि, सरकारले दिया हो र पुलिसले दिया हो र? पुलिस त एउटा कार्यान्वयन गर्ने निकाय न त हो। अदालतले चाहिँ यो कुरामा गलत छ, हुनसक्छ, कैफियत देखियो, नियन्त्रणमा लिएर छानबिन गर्नु है, सूचनाहरू लुक्न सक्छन्, घटना चाहिँ दबाइन सक्छ भनेर अदालतले पक्राउ पुर्जी दिएर लिएर आएर प्रहरीले अदालतको आदेश कार्यान्वयन गर्दाखेरि सरकारमाथि आक्रामक हुने नेपाली काङ्ग्रेस काङ्ग्रेसै होइन, यो त एक प्रकारको चाहिँ क्लब हो, क्लब, एउटा व्यक्तिको प्राइभेट क्लब हो, कैलाश सिरुवाले पालेको एउटा जत्था हो। जो जसले उनीहरूको पक्षमा बोल्छन् तिनीहरूलाई के भन्छ। त्यही ठाउँबाट जन्मदेव जैसी सर यहाँ अघि देखाएको थिएँ मैले, जन्मदेव जैसी जस्ता एउटा निडर पत्रकारहरूलाई त्यहाँबाट गलत्याएर निकाल्ने कान्तिपुरले अनि प्रेस स्वतन्त्रताको नाममा चाहिँ कुरा उठाउन मिल्छ? हामीले अस्ति भर्खर चाहिँ नेपालमा भ्रष्टाचार हुन्छ, यस्ता यस्ता प्रकारका भ्रष्टाचार हुन्छन् भनेर हामीले सत्य तथ्य निकाल्यौँ। हामीमाथि चाहिँ अदालतको अवहेलनामा मुद्दा चलाउनलाई अदालतलाई प्रेसर गर्यो। आफूले गएर मुद्दा हाल्न नसकेर अरूलाई मुद्दा हाल्न लगाउने कान्तिपुरले हामीसँग प्रेस स्वतन्त्रताको कुरा गर्ने। उहाँहरू के हुनुहुन्छ भने काहीँ न काहीँबाट परिचालित निकाय हो र उहाँले नेपालमा अस्थिरता पैदा गराउने काम गर्नुभएको छ। त्यही कारणले गर्दा सम्पूर्ण जनताहरूले कान्तिपुरसँग चाहिँ सचेत हुनुपर्छ। अब सधैँभरि उहाँको मात्रै फेरि रजाइ चल्दैन। तर विडम्बना के छ भने उहाँभन्दा मुनिका सम्पूर्ण मिडियाहरू छन्, सबैले चाहिँ के अरे 12 भाइ 13 भाइ भनेर चाहिँ कहाँ कहीँ सुनिन्छ, वास्तवमा हो जस्तो पनि लाग्छ क्या। त्यति पनि विवेकता नभएका सम्पादकहरू हुनुहुन्छ, त्यति पनि विवेकता नभएका चाहिँ प्रकाशकहरू हुनुहुन्छ, त्यति पनि चाहिँ सोच्न नसक्ने ऊहरू हुनुहुन्छ। अहिलेसम्म कैलाश सिरुवाले कुनै आर्टिकल लेखेर चाहिँ आर्टिकल आएको तपाईँहरूले देख्नु भएको छ? लेख रचनाहरू कुनै आएको देख्नु भएको छ? ऊ त एउटा लगानीकर्ता हो। लगानीकर्ताले कहिले पनि चाहिँ रिपोर्टरको काम गर्दैन, पत्राचारको काम गर्दैन। उसले काम गर्ने नीति निर्देशन बनाउँछ, ऊ आफू बस आफू काम गर्छ, आफ्ना कर्मचारीको मोनिटर गर्ने काम गर्छ। एउटा पक्राउ पुर्जी आयो चाहिँ भयङ्कर ठुलो भूकम्प आयो भन्दा पनि ठुलो गरी चाहिँ हो हल्ला गराएछ। आफ्ना समर्थक जतिलाई सबैलाई कार्यालयमा थुपारेको छ, प्रहरीलाई भित्र पस्न दिएको छैन, प्रहरीले पटक पटक बोलाउँदाखेरि कार्यालयमा गएको छैन। हामीलाई पनि बोलाएको छ त सिआइबीले, ल यही डार्क फाइलको विषयमा अनुसन्धान गर्न मलाई पटक पटक बोलायो, म गएँ। अब मलाई अनुसन्धानको लागि सघाउनु भने मैले सघाएँ। अब भोलि त्यसको निर्णय आउँछ, म मान्छु। तर उहाँहरू त मान्नेको त कुरै छोडिदिनुहोस् न, नभएको रोग सिर्जना गरेर पनि हस्पिटल गएर बस्न तल्लीन हुनुहुन्छ। त्यही ठाउँमा भएको पत्रकारको 15,000 तलब दिन नसक्नेहरू अहिले 15 लाख रुपियाँ खर्च गरेर चाहिँ एउटा नर्सिङ होममा गएर बस्नुहुन्छ। ल भन्नुहोस् त, कति चाहिँ न्याय र अन्याय गर्ने यहाँ नेपालका मिडिया हाउस छन्। उहाँले त्यति मात्रै गर्नु भएको छैन, उहाँले त्योभन्दा धेरै गर्नुभएको छ र उहाँको पछाडि प्रेस स्वतन्त्रताको नाममा राजनीति गरेर नेपाली काङ्ग्रेस, ऋषि धमला जुन चाहिँ हाम्रो रिपोर्टर्स क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि गएर रुँदै गरे मैले देखाएको थिएँ त्यहाँनिर। उहाँ रुनै हुनुहुन्थ्यो, प्रेसमाथि हमला भयो, लोकतन्त्रमाथि हमला भयो। लोकतन्त्र के कैलाश सिरुवाले मात्रै ल्याएको हो? कैलाश सिरुवाले मात्रै ल्याएको हो? यहाँ आम जनताले 19 दिनसम्म, 10 वर्ष जनयुद्ध, 19 दिनसम्म चाहिँ आम हडताल गरेर भोकै भोकै बसेर गाउँका मान्छेहरूले केही खान नपाएर किसानका चाहिँ दुधका भाँडा चाहिँ लिएर आएर चाहिँ हामीले ललितपुरको दुध चाहिँ सातो बाटोमा ल्याएर हामीले दुध पोख्थ्यौँ त्यतिखेर। त्यसरी चाहिँ दुध पोखेर आफ्ना सम्पत्ति गुमाएर ल्याएको लोकतन्त्र हो। कसैको बाउको ठेक्का होइन लोकतन्त्र ल्याएको। कसैले हामीले मात्रै ल्यायौँ भनेर भन्छ भने त्यो कुरा कहीँ पनि स्वीकार्न सकिँदैन। लोकतन्त्र एउटा नेपालको सुन्दर पक्ष हो, बोल्न पाइने, यहाँको कसैले काम गर्न पाइने, यी सबै कुराहरू प्रेस स्वतन्त्रतादेखि लिएर सबै कुराहरू लोकतन्त्रमा छन्। लोकतन्त्रले ल्याएको कुरा हो, त्यो कुरा हामीले मान्छौँ, मान्नुपर्छ। तर प्रेस स्वतन्त्रताको विषयमा प्रेस स्वतन्त्रताको विषय निकालेर कैलाश सिरोहियामा यदि निर्दोष हुनुहुन्छ भने त अदालतले छोडिदिइहाल्छ नि। नागरिकतामा कैफियत देखियो भनेर भन्यो, भन्ने बित्तिकै पक्राउ पुर्जी अदालतले दियो, अदालतले पक्राउ पुर्जी दिएपछि उहाँ स्टे अर्डर लिन पनि त जानुभयो हो नि त। यदि उहाँलाई चाहिँ के अरे तपाईँको चाहिँ पक्राउ गर्नै नपर्ने आधारहरू थिए भन्दा गृह मन्त्रालयले त्यो पत्र बुझायो सर्वोच्च अदालतलाई, सर्वोच्च अदालतले त्यो प्रतिवेदन हेऱ्यो, सिडिओ कार्यालयले पनि फाइल पठायो, सबै कुरा हेरेपछि सर्वोच्च अदालतले स्टे अर्डर दिन चाहिँ मानेन। नमान्नुको मतलब के हो भने नागरिकतामा कैफियत रहेछ, अनुसन्धान गर्नु भने हो नि त। त्यो भनेर न्यायालयले भन्दा भन्दै पनि यहाँ त न्यायालयमाथि नै फेरि उल्टै प्रहार भइरहेको छ क्या त्यो विषयमा चाहिँ। हजुर हुन्छ, ठिक छ।
लोकतन्त्र त कोइला सिराले लिएर आउनुभएको भनेर चाहिँ उहाँलाई प्रहरी पक्राउ गर्दै गर्दाखेरि पुरा चाहिँ एकदम चाहिँ चर्की चर्की चाहिँ म लोकतन्त्रमा मेरो ठुलो भूमिका छ, यो दलहरू एकातिर म एक्लै चाहिँ लोकतन्त्र ल्याएको भने जस्तै
होइन। उहाँले त्यही कुरा भन्नुभयो। मैले अघि भने लोकतन्त्र ल्याउनलाई उहाँको मात्रै भूमिका होइन नि त। यहाँ त आम तपाईँको चाहिँ हामी 2 करोड लगभग 3 करोड नेपालीले नै सबैले बराबर योगदान गरेका छौँ। त्यसो त गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको छ, माधव कुमार नेपालले पनि गर्नुभएको छ, एउटा गाउँको किसानले पनि गरेको छ। हात खुट्टा काटिएका जनयुद्धमा चाहिँ लडेर चाहिँ घाइते भएका ती घाइतेको योद्धाको चाहिँ अपमान गर्ने। उहाँ त एउटा मालिक बनेर बस्नु भएको थियो, उहाँले पत्रिकामा लेख्नु भएको थियो, ल जनआन्दोलनको यहाँनिर यति भयो यति भयो भनेर फोटा खिच्नुहुन्थ्यो। 63-64 सालको पत्रिका हेरौँ न हामीले, त्यति होइन उहाँले गरेर प्रचार प्रसार मात्रै होइन, त्यो पनि गाउँमा त्यो पहुँच थिएन सर त्यतिखेरको समयमा।
हजुर, जस्तै अब अहिले यो उहाँलाई पक्राउ गरियो नि जुन टाइमिङ मिलेन भन्ने टिप्पणी भइरहेको छ कि जस्तै सहकारीको बारेमा निरन्तर उहाँले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, न्युज गृहमन्त्रीले उहाँमाथि सहकारीकै विषयलाई लिएर प्रतिशोध साध्नुभयो भन्ने अहिले एकदम टिप्पणी भयो।
हजुर हजुर, यस्तो त्यो प्रसङ्ग होइन। अर्को कुरा म तपाईँलाई भन्छु, त्यसो हो भनेदेखि त लगातार बाह्रखरी भन्नेले पनि लेखिरहेछ, नागरिकले पनि लेखेको छ, अनि तपाईँको चाहिँ अरू पत्र पत्रिकाले पनि त सहकारी ठगीको विषय लेखेको छ नि त। अब तपाईँहरूले पनि सहकारी पीडितको विषयमा त आवाज उठाउनु भएको छ नि, उठाउनु भएको छैन? कुशलव केसी भनेको मान्छे पत्रकार नै होला सायद, मलाई लाग्छ उहाँ पनि युट्युबर पत्रकार नै, उहाँको नै क्राइम के भन्ने छ, उहाँ पनि त्यसो भए त्यो सहकारीको विषयमा लागिरहनु भएको छ त। आन्दोलन गरेर चाहिँ कति दिन 40-41 दिनसम्म अनसन बस्नुभयो पत्रकार नै। त्यसो भए उहाँहरूलाई चाहिँ किन पक्रिनु भएन त? समाचार लेखेको विषयलाई होइन, यो प्रतिशोध नेपाली काङ्ग्रेसको प्लान हो यो, मेरो बुझाइ।
प्रमाणसहित लेख्यो के?
प्रमाणसहित, प्रमाण बिना त लेख्नै मिल्दैन, तर प्रमाण पनि सही र गलत हुनु पर्यो नि त सर, त्यो छुट्याउन सक्नुपर्छ हामीले। ल उहाँले अस्ति गगन थापाले चाहिँ मसँग प्रमाण छ भन्नुभयो, यहाँ कागज त यसरी लेखेर त म कागजको खोस्टोमा दिन सक्छु नि, तर यथार्थ त्यो साइन चेक गर्ने, ल्याब चेक गर्ने नेपालमा मेसिन छ नि त। विधि विज्ञान प्रयोगशालामा गएर त्यो साइन चेक गरौँ न, रवि लामिछानेको फिङ्गर गरौँ, हो त्यहाँ हालेको चाहिँ ल्याब चेक गरौँ न, मिल्छ कि मिल्दैन त्यहीँबाट छुट्टियोस्। जसले लोन लिएको छ नि, लोन लिँदाखेरि सर 3 पुस्ता राखिन्छ, आफ्नो सम्पत्ति राखिन्छ, त्यो राखिएन भने पनि साक्षी राखिन्छ, श्रीमतीको नाम राखिन्छ, आफ्नो चाहिँ के अरे 3 पुस्ता आफ्नो हजुरबादेखि लिएर तपाईँको श्रीमती छोराछोरीसम्मको नाम राखिन्छ। सहकारी ठगीको विषय नितान्त अहिले राजनीतिक बनाइएको छ। यो राजनीतिक भन्दा पनि माथिको आपराधिक कुरा हो। जस्तो चाहिँ तपाईँको चाहिँ योभन्दा अगाडि नै गौतम श्री सहकारी, देउराली बहुद्देश्य सहकारी, लालीगुराँस, सुमेरु जस्ता सहकारीहरूले अरबौँ रुपियाँ पैसा चाहिँ खाएर यिनीहरूका सञ्चालकहरू विदेशमा गएर बसेका छन्।
त्यसलाई चाहिँ प्रमुख प्रतिपक्षी दलले अहिलेसम्म इस्यु बनाएको छैन। अहिले मात्रै एउटा सूर्यदर्शन र यो प्राइम सहकारी या के समथिङ छ, गृहमन्त्रीको नाम लिएर पटक पटक मुछ्ने काम भएछ। उहाँहरूलाई के को डर छ भने मैले मेरो विश्लेषणमा भ्रष्टाचारका उहाँहरूसँग सम्बन्धित काण्डहरू लुकाउनलाई सबैभन्दा बढी भ्रष्टाचार गर्ने यो देशमा पार्टी छ भने नेपाली काङ्ग्रेस नै छ बढी। नेपाली काङ्ग्रेसकै कारणले गर्दाखेरि नेपालले धेरै अवस्थाहरू यो चाहिँ दयनीय अवस्था गुजारेको छ। नेपालको इतिहासमा 2007 सालदेखि अहिले 2081 सालसम्मको इतिहास हेर्नुहुन्छ भने सबैभन्दा बढी पटक नेपालको प्रधानमन्त्री र सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेछ। के त्यो नेपाली काङ्ग्रेसले त्यति समयसम्म चाहिँ नेतृत्व गर्दाखेरि यी सहकारी सुधारका योजनाहरू ल्याउनु पर्दैन थियो? यी पटक पटक यस्ता कुराहरूमा चाहिँ नेपाली काङ्ग्रेस के हेरेर बसेको थियो? अहिले जब सरकारबाट ऊ विपक्षी चाहिँ कित्तामा पुग्यो, प्रतिपक्षमा पुग्ने बित्तिकै उसलाई छटपटाहट भयो। त्यो छटपटाहटको एउटा चाहिँ बिम्ब रवि लामिछानेमाथि पोखियो भन्ने चाहिँ मेरो विश्लेषण हो। होला रवि लामिछाने दोषी हुनुहुन्छ भने कारवाही हुनुपर्छ, त्यसमा उहाँले पनि स्वीकारिसक्नु भएको छ। अस्ति संसदमा पनि बोले हामीले सुन्दै थियौँ। यसमा कुनै पनि व्यक्तिसँग मेरो आग्रह पूर्वाग्रह नेताहरूप्रति होइन, यो समष्टिगत सुधार हुनुपर्छ भन्ने कुरामा मेरो प्रमुख मुद्दा हो। अब त्यो सँगै गएर यी सबै सहकारीका फाइल उठाउन चाहिँ नेपाली काङ्ग्रेस किन तात्दैन त? सबैभन्दा मुख्य विषयवस्तु त यो हो नि त। खालि रविसँग केन्द्रित र गोर्खा मिडिया ग्रुपसँगको मात्रै केन्द्रित हुन्छ। त्यही भरत महर्जनलाई चाहिँ अमेरिका पठाउने नेपाली काङ्ग्रेस होइन, भगाउने यहाँ नेपालबाट नेपाली काङ्ग्रेस होइन। प्रमाण चाहिन्छ भने हामी दिन्छौँ नि, हामीसँग छन् त्यस्ता प्रमाणहरू, जति खोज्न सक्नुहुन्छ तपाईँहरूलाई हामी दिन्छौँ। जसको पासपोर्ट बनाएको छ, जसका चाहिँ तत्कालै चाहिँ भिसा लगाउनलाई चाहिँ म भूपू मन्त्रीले पहल गरेको छ, उहाँलाई चाहिँ यहाँ अनुसन्धानको दायरामा चाहिँ जब सहकारीको केसमा चाहिँ सहकारी विभागमा उजुरी पर्ने बित्तिकै यहाँबाट चाहिँ उहाँले आफ्नो पेसा व्यवसायबाट कम्पनी रजिस्टरदेखि सबै कुरा सारेर चाहिँ आफ्ना कर्मचारीलाई, एमडी भनेको कर्मचारी हो नि, म्यानेजिङ डाइरेक्टरलाई चाहिँ सेयर स्वामित्व दिएर उहाँहरू भाग्नु भएको छ। उहाँहरूलाई पक्राउनको लागि किन बोल्नुहुन्न यहाँका चाहिँ राजनीतिक दलका नेताहरू? रवि लामिछाने यहीँ हुनुहुन्छ, क्याबिनेटमा हुनुहुन्छ। अघि यहाँ चाहिँ आलोक सरले केही कुरा राख्नु भएको थियो, चाहिँ एउटा उहाँ आफै गृहमा बसेर उहाँको विरुद्धमा छानबिन गर्नु हुँदैन भनेर त सहमति गर्नुभएको छ त उहाँहरूले। अहिले त्यो विषय मात्रै यो राजनीतिक विषय हो, सहकारीको विषय भनेको फरक कुरा हो। र फास्ट ट्र्याकबाट कानुन लिएर आएर चाहिँ हामी सहकारीको चाहिँ यो चाहिँ समस्या समाधान गर्छौँ भनेर गृहमन्त्रीले प्रधानमन्त्रीले पटक पटक भन्दाखेरि उहाँहरू त्यो कानुन ल्याउनलाई किन दिनुहुन्न? कानुन ल्याउन दिनु पर्यो, संसद चल्न दिनु पर्यो नि त। त्यो संसद चल्न नदिने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे एउटै सहकारीको मात्रै केन्द्रित गर्ने। यहाँ चाहिँ तपाईँको 14 अर्ब रुपियाँ ठगी भएका सहकारीको विषयमा कुरा हुँदैन। सहकारीका अध्यक्षले घरमाथि हेलिकप्टर राखेको चाहिँ अध्यक्षको सहकारीको कुरा हुँदैन। त्यो बागलुङका जनताको चाहिँ पैसा होइन। पोखराका जनता, चितवनका जनताप्रति लक्षित गरेर कुनै एउटा व्यक्तिप्रति इगो साध्ने काम चाहिँ आफू जोगिनलाई बार्गेनिङ गरेको रूपमा मैले बुझेँ।